एकछिन दोकानमा आएर बस्न भाइ भनेको, माउ पनि बिरामी भयो दाइ, ज्वरो आइरहेछ माउलाई पनि, पाठाहरूलाई पनि दुध खानु दिएकै छैन दाइ भन्दैछ। बुहारीलाई मात्रै राखेर आएको म यहाँ। बुहारी हनुमान जस्तो फुल्लिएको फुल्लिएको छ फेरि। अनि के छ बुनु खबर हौ अनि तिम्रो?
ठिकै छ दाइ।
आरामै छौ नि होइन?
आरामै छु।
आम्मामा, हाम्रो बहिनीलाई पनि धेरै धेरै वर्षमा भेटायो। के कुन साबुनले मुख धुन्छ बाबा तिमी यति सुपर हिट देखेको छौ त आज? छिराउ छिराउ भाइ, छिराउ छिराउ, भित्रै छिराउ न, गटङटङ छिराउ न यार मेरो भाइ। चमाचम तरिकाले छिराउनु हो लापा सेकुवा गार्डनमा। लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि गट। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ अब खोलापारीबाट पनि सम्झिसक्नु भएको छ ज्योति बुनुले है। चमाचम ब्युटिफुल नै छ, विश्व सुन्दरी लुक्स हान्नु मुन्टिनु नि पनि भन्नुभएको छ। अब विश्व सुन्दरी लुक्स हान्नु त जाने हो साथीहरू है। जाँदै गर्दा चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिटै हाँडी घोप्टेको मासु सिर्फ क्रिसा कटेजलाई 10 केजी डेलिभरी गर्दै चाहिँ अब हामी जाने हो भने यता अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले सरसफाइ कार्यक्रम भइरहेछ। सासूको छोरी बोक्सी जस्तो फुल्लिएर हुप्प भएर बसिरहेको छ है। आज मैले नयाँ ड्रेस पनि फेरेको, नयाँ लुगा लगाएको होइन, यस्तो काला सुनाहरूले लाउने जस्तो पनि देखिएको छ पनि भन्दैछ सासूको छोरीले। तर के गर्नु, यो पनि चारवटा दोकान घुम्दा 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 भेटाएको है। अब कस्तो देखिएको छ, काला सुना जस्तो देखेको छ, कस्तो देखेको छ, यसो कमेन्ट पनि कुदाइदिनु होला साथीहरू होइन। अब लाटागाडा फ्रेस हाउसमा चाहिँ अब हाम्रो विदुर किराँती पनि छैन अहिले। विदुर किराँतीको पनि अब उता डेलिभरी केसले गर्दाखेरि ऊ चाहिँ अब घरतिरै अहिले व्यस्त पनि छ। डेलिभरी भन्दा सासूको छोरी डेलिभरी होइन, राई माइलीले चाहिँ 10वटा बच्चा ब्याएर चाहिँ ऊ चाहिँ अहिले त्यता सुत्केरी स्याहार्दै बसी पनि रहेको छ भने अब गङ्गा किराँती अनि हाम्रो सपना किराँती अनि भाइलाई चाहिँ म लाटागाडा फ्रेस हाउस छोडेर पनि जाँदैछु है। छिट्टो मुन्टिनु है पनि भन्दैछ गङ्गा किराँतीले। अबै फुल्ली पनि रहेको छ है। अब यति भन्दै चाहिँ हामी गटङटङ मासु डेलिभरी गर्दै।
तेरो चटक देखेर रिस उठ्छ मलाई। तेरो चटक नाटक देखायो, चुरोट खायो, मदिरा खायो, हिँड्यो। त्यसैले प्ल्याट्टै दिन्छु नि फेरि।
हुप्प फुलिरहेछ साँच्चीको छोरी होइन, बिचरालाई पनि टेन्सनै छ होइन। अब हाम्रो लाटागाडा फ्रेस हाउसमा घडी चराको मासुको अचार पनि मुन्टिँदैछ होइन। यता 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 हौ, यता क्यामेरामा फेरि एकपल्ट यहाँ यहाँ भन न, यहाँ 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 यहाँ। ल साथीहरू, अब चाहिँ हामी जाउँ है चमाचम तरिकाले, मुद्दा पक्का पनि मिल्छ नि होला होइन। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई पनि डेलिभरी गरिदिइसक्यो भने अब चाहिँ हामी हाँडी घोप्टे मुद्दा मिलाउनुको लागि चाहिँ अब खैरेनीतिर पनि ढुङ्गिनुपर्छ होइन। बबालै छ, चमाचम नै छ, विश्व सुन्दरी जस्तै नै छ भन्दैछ हाँडी घोप्टे होइन। अब नाम पनि ज्योति बुनु है, आमाम यस्तो लभली नेम छ। हाँडी घोप्टे पनि त्यस्तै नै होला, चमाचम नै होला होइन। अब मुद्दा त मिलि नै हाल्छ, लेटाङ बस्ती जबरजस्ती भनिहालेँ मैले है। अब क्रिसा कटेजमा पनि सेकुवा चाहिँ बबाल बबालै जान्छ, लाटागाडा फ्रेस हाउसबाटै आउने हो हाँडी घोप्टेको मासु। अनि यहाँको चाहिँ भनेको फेरि सेकुवा भनेको अब भनिराख्नु पर्दैन तपाईँहरूलाई होइन। अब यहाँको चाहिँ कोइलामा सेकाएको रपाएको बबाल बबालै हुन्छ होइन। अब म चाहिँ प्रायः अब आउँदा फुर्सद हुँदा मुद्दा मिलाएरै जान्छु, यहाँबाट घिचेरै जान्छु। हजुरहरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ भने पनि चमाचम लेटाङ 2 बुधबारे बब्बाल छ। लु अब यति भन्दै चाहिँ हामी हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ हे के रे।
ल साथीहरू, हेगेरे बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट। थुत्नाबाट हजुरहरूको पनि पानी नै चुन्छ होला कसम भनेको होइन, बब्बालै छ, बबाल बबाल बबाल। आमामा, मेरो त थुत्नाबाट पानी नै चुइसक्यो साथीहरू। यो अब भिडियो गर्दाखेरि पनि है, अब दुई सिल त ढुङ्ग्रारै जानु पऱ्यो अब है। अब देखेपछि मनले मान्दैन, दिल है कि मान्ता नै पनि भन्छ है, बबाल हुन्छ। हजुरहरू मुन्टिनुहोस् यो खालको सेकुवा घिच्नु मन छ भने चाहिँ कृषा कटेज भनेको चाहिँ बेलबारीबाट मुन्टिँदाखेरि पनि बुधबारे पर्छ भने लेटाङबाट यता बेलबारीतिर मुन्टिँदै हुनुहुन्छ भने पनि ठ्याक्क बिचमै पर्छ। हेगेरे ल अब हामी चाहिँ अहिले हाम्रो ज्योति बुनुको घरमा पनि मुन्टिसक्यौँ। माइजू, ए माइजू, ल हाँडी घोप्टे अब लोक छान्नुको लागि हाम्रो माइजूको हाउसमा पनि मुन्टिसक्यौँ होइन। चमाचम ब्युटिफुल लभली सुपर हिटै छ यो ठाउँ पनि। कुन के पो भन्छ यसलाई त? धोबी? खैरेनीमा चाहिँ हामी मुन्टिसकेको छौँ होइन। अब माइजू चाहिँ हुनुहुन्न रहेछ हाउसमा, कता जानुभएको छ। अब हाँडी घोप्टे चाहिँ लुक सानो, अब सानो सानो छ, छिक्ककै छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। मुलो सानै त रहेछ त, जिन्दगी लन्द्र्याङ भाँडा खन्द्र्याङ भने जस्तो हाम्रो बहिनीको जस्तै नै पनि रहेछ हाँडी घोप्टे। स्यार्लक्क परिगएको अल्गो न अल्गो ज्योति बुनु जस्तै टाइपको रहेछ हाँडी घोप्टे। अब हेरौँ मुद्दा कतिमा मिल्छ। हेलो, यो
कति भन्नुहुन्छ लु भन्नु त।
होइन, अब माइजूले भन्नु पर्यो क्या, यो सुँगुर सिंहलाङको सुँगुर पनि हो, पातलो पनि छ, अल्गो ज्योति जस्तो अल्गो मात्रै छ यो। हेर्नु ठ्याक्कै ज्योति जस्तै छ, ठ्याक्कै सुहाउने खालको छ, काटी कुटी। अहिले ज्योति भयो भने मार्छ फेरि। के कति भन्नु त माइजू? 15 त माइजू यो सकिँदैन मेरो माइजू। अब मलाई पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ होइन। अब सधैँ लगिरहेको छु यहीँबाट सुँगुरहरू पनि। अब माइजूले दिनुहुन्छ। ज्योति बहिनीले हिजो पनि फोन गरेको थियो, सायद आज पनि फोन गरेको थियो होला। मेरो मोबाइल फेरि हिजो झरेर फुट्यो, स्क्रिन गएछ। अनि फोन आउँछ, उठाउँदा पनि हुँदैन, उठाउँदा पनि हुँदैन। अनि आज बनाउनु दिइरहेको छु भाइलाई बिहानै। त्यहाँ ओरतिरपट्टि एउटा भाइ थियो हाम्रो भाइ, त्यो भाइ इन्डिया गएको रहेछ र न त त्यसले रातभरिमै बनाएर त्यो टाँसिदिरहेको थियो होइन। अनि भएन, आज थुप्रोले फोन गरेर होला, कराई पनि रहेको होला मलाई। अब फोनले गर्दा डिस्टर्ब भयो माइजू, तर म जान्छु आउँछु नै भनेको थिएँ कि माइजू। अब हाँडी घोप्टे सानो हो, अब भान्जालाई पनि जिउँदो लास नबनाउनु होइन माइजू। अब भन्नु नि त कति चाहिँ दिनु त मेरो माइजू, लु भन्नु।
मैले 15 चाहिँ भने होइन,
15 सन्ध्र होइन, अलिक ठिक्क भान्जाले पनि यसो गरी खानुपर्छ भनेर भान्जालाई पनि राखिदिनु ठाउँ चाहिँ। सधैँ आइबस्छु, लगिदिइबस्छु मेरो माइजूकोबाट।
त्यही लानु भनेर त अनि बोलाएको त अनि।
अब यो सानै छ कि 15,000को त मासु पनि पुग्दैन।
9 महिना पुगिसक्यो, के सानो भन्नु हौ यसलाई, सबै बढ्दैन।
नौ, तर यो पोही खोजेको रहेछ यसले। खसी बनाउनु भएको होइन माइजू यसलाई?
खसी त पारेको हो नि त, पारेको त मैले त।
अनि खसी पारेको भने कसरी चाहिँ बिर खोज्छ हौ माइजू?
खसी पारेको, बिर खोजेको छैन खोज्नु त।
हैट, उहाँ बिर खोजिरहेछ।
हो र, अनि कस्तो खसी पारेको, खसी पारेको त्यस्तो बिर खोज्ने सुँगुर।
त्यो कहाँ पनि पो हौ, कहाँ पनि पो मैले खसी पारेको सुँगुर बिर खोजेको देखेको भने अस्ति कहाँ गएको थिएँ म भने त्यस्तो हुँदो रहेछ कुनै कुनै सुँगुर चाहिँ कि माइजू खसी बनाएको पनि बिर खोज्दो रहेछ।
अनि खोज्दो रहेछ त खसी बनाएको।
त्यो मैले ठ्याक्कै बिर्सेँ। तर फेरि मैले दुईवटा सुँगुर चाहिँ यहाँ माथि खेरुवा 5 नम्बर पुच्छरबाट हाम्रो मामा माइजूबाट लिएको। खसी बनाएको सुँगुरको त पिसाब फेर्ने उसको थैली पनि सानो हुन्छ खसी बनाइसकेपछि होइन। यसको चाहिँ मजाले खसी नबनाएको पनि होला, त्यो भएर पनि यस्तो भएको होला कि बिर खोजेको होला।
खै अन्त म त छक्कै परेँ त अनि।
नत्र त भुनीहरू त खसी बनाएको त तपाईँको मोटो न मोटो हुनुपर्ने, राम्रो न राम्रो बुच्चा जस्तै हुनुपर्ने माइजू।
अनि खै मोटाउनु पर्ने मोटाउँदैन पनि फेरि यो त।
मोटाउँदैन। म कति दाना ल्याएर खुवाउँछु, अर्को थोक ल्याएर मकै पिठो किनेर ल्याएर खुवाएको थोराइन। धानको भुस त आफ्नै धान तर हुन्छ होइन।
हजुर माइजू,
कहिल्यै मोटाएन यो सुँगुर। अनि म त अनि बरु बिर्नलाई पाल्दैन यो बिरारै खसी नपारै नबनाई पाल्दैन, बरु बलियो हुने रहेछ जस्तो लाग्यो।
खसी नबनाइ होइन माइजू, यो तपाईँको खसी बनाएको बनाइ भएन होला कि, त्यो भएर चाहिँ त्यस्तो पनि भएको मेरो माइजू।
भएन होला हौ। म यसो विचार गर्छु त्यस्तै लाग्छ मलाई घरिघरि।
अब यो लाँदा चाहिँ मैले ठ्याक्क मेरो माइजूलाई अब घाटासाटा नपर्ने, म पनि पम्चर नहुने गरी लाँदा भनेको अब 8-12ले पिरोल्नु चाहिँ पिरोल्छ होइन। अब 12,000भन्दा मुनि त मैले लानु पनि हुँदैन, फेरि थोरै माग्दाखेरि मलाई मुख लाग्दैन। 12,000 चाहिँ दिन्छु माइजू।
ल ल ल दिनु, साढे चाहिँ दिनु न, साढे साढे दिनु न हौ, बिचरा मेरो
यो नगर्नु न माइजू, यो 8-12ले मलाई मेरो माइजू मलाई नि 8-12ले पिरोल्छ, र पनि मेरो माइजूको दुःख सम्झेर माइजूले मलाई नै बोलाएर दिनुहुन्छ हाँडी घोप्टेहरू भनेर पनि यो 12,000 चाहिँ माइजूलाई दिएको, बुझ्नुभयो नि माइजू होइन।
धार्दैछ। आडी घोप्टे त भन्दिनँ म अहिलेसम्म, त्यस्तो नराम्रो त कहिले भन्दिनँ।
अब यो भोलि आएर यसलाई जगटाउँदा लान्छु यो हिरोनीलाई।
जो भोलि नै लाने लैजाऊ, अहिले भए पनि लैजाऊ, म सुँगुरको चारै पकाउँदिनँ।
होइन माइजू, अहिले चाहिँ घिचाइदिनु, आज एक छ्याक चाहिँ घिचाइदिनु, एक छाक र भोलि एक छाक बिहान घिचाइदिनु।
घिचाउ न पकाएर।
दिउँसोखेरि आएर यो जगटाएर लान्छु।
लानु।
यो पोइ खोजेर उद्दुङ उद्दुङ भएको छ यसले, होइन, उद्दुङ उद्दुङ हुन्छ। यो त अब मैले जति दिन पालो त्यति दिन घट्छ यो किनभने मासु घटेर जान्छ। अब त्यो भएर चाहिँ म भोलि लगेर यसलाई कारबाही गर्छु। भोलिसम्म नगर्नु न माइजू, तपाईँलाई म 11,000 भन्थेँ मेरो माइजू कसम, तर तपाईँले माया गर्नुहुन्छ।
साडी चाहिँ गर न चुपचाप लाएर।
अब त्यो भएर पनि माइजू हो जे जस्तो भए पनि मैले मार्नु हुँदैन भनेर पनि मैले 12,000 लगाइदिएँ।
माया त गर्छु त।
अब भोलि झिक्दाखेरि यही पल्लो यतैबाट झिक्नु पर्छ होला मैले होइन।
यही बाटो यसो लाँदा भइगयो त, यहीँ टेम्पो ल्याउँदा भयो।
अहिले फेरि हाम्रो यो लाटागाडा फ्रेस हाउसमा मान्छे पनि कम्ती छ क्या माइजू। अब बिदुरेकोमा उहाँ सुत्केरी भएर, सुँगुर सुत्केरी भएर अहिले एकछिन दोकानमा आएर बस्ने भाइ भनेको माउ पनि बिरामी भयो दाइ, ज्वरो आइरहेछ माउलाई पनि, पाठाहरूलाई पनि दुध खानु दिएकै छैन दाइ भन्दैछ।
सुँगुरको
बुहारीलाई मात्रै राखेर आएको म यहाँ। बुहारी हनुमान जस्तो फुल्लिएको फुल्लिएको छ फेरि। आज मैले यो नयाँ लुगा लाएको किनेर, अनि म भन्दैछ बिचकी रकम छ केटी।
अब के गर्नु? रिसायो?
अनि अब रात यो पनि दुई ठाउँ तिन ठाउँ खोज्दा खोज्दा गरेर भेटाएको।
रातो लाएर रातो राम्रो देखेछ त, त राम्रो लागेछ।
मोटो मान्छेलाई त नभेटिँदो रहेछ नि त लुगै माइजू हौ।
ठुलै लुगा खोज्नु पर्यो अनि।
अनि अब यता माथि हुन्छ, मुनि भुँडी यत्रो देखिन्छ, नाइटोतिर पो आइपुग्छ भेषहरू त, अरू भेष त।
के गर्नु त्यस्तो?
तिन ठाउँ खोजेर लगाएको माइजू। लु ल माइजू ल, अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी भन्नु चाहिँ मिलेन, तर बोक्सिने जस्तो भए पनि केटी राम्री चाहिँ यसलाई भोलि बिहान चाहिँ होइन दिउँसोको लटमा चाहिँ यसलाई कारवाही पनि गर्नुपर्छ। किनभने यो अब बिर खोजिसकेपछि खजनाहरू पनि घट्छ होइन। बिचरा माइजूले खसी चाहिँ बनाएकै अरे, अब खसी बनाए पनि कुनै कुनै चाहिँ अब त्यस्तो मिस्टेक पनि हुन्छ होइन। अब मिस्टेक भन्दा पनि दुईवटा देखिसक्यो मिस्टेक भएको, तर कहाँ हो मैले ठम्याउनु पनि सकिनँ साथीहरू। मैले भ्लगमा चाहिँ लगाउनु चाहिँ लगाएकै होला पक्का पनि, खसी बनाएकै भन्थ्यो त्यहाँ पनि, तर खसी बनाएको चाहिँ होइन। त्यो पनि यो चाहिँ खसी नै बनाएको पनि भन्दै हुनुहुन्छ। कुनै कुनै बाई मिस्टेक भएर पनि राष्ट्रिय झन्डा फुलिरहेको छ, फरफराइरहेको छ यसको। अब यसलाई भोलि कारवाही गर्ने। अब यति भन्दै लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ। सासूको छोरी बोक्सी जस्तो भइसकेको चाहिँ फुल्लिएको फुल्लिएकै चाहिँ फोन गरेर मार्न आँटिसक्यो। अहिले पनि यहाँ फोन गरेको छ साथीहरू, गाह्रो छ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गर्नुलाई फेरि पनि हामी लाफा सेकुवा कर्नरतिर पनि जाँदैछौँ है। हाम्रो 17 सिटे हेलिकप्टर सहित गटङटङ जाँदैछौँ भने अब हाँडी घोप्टे पनि लिनुपर्नेछ, आज निकाल्नुपर्नेछ। सिर्फ 27,700मा मुद्दा मिलाएको हाँडी घोप्टे। अब 17 सिटे हेलिकप्टर सहित नै ल्याउने हो भने अब पसलमा चाहिँ सासूको छोरी प्लस डक्टर चाङ ड्याडलाई पनि हामीले छोडेर जाँदैछौँ होइन। अब पसलमा अहिले भाइ अलिक व्यस्त व्यस्त भएको कारणले गर्दाखेरि पनि घरमा ल चमाचम छ है। यो चाहिँ हिजो मैले भ्लग बनाएको थिएँ चिल्ड्रेन पार्कको होइन, त्यही चिल्ड्रेन पार्क पनि हो। अब मान्छेहरूको जमात पनि भेलाहरू पनि हुँदैछ अलिअलि। अब यही बाटो हुँदै हुँदै जाने हो हामी। आज चाहिँ हाम्रो भाइले हेलिकप्टर गटङटङ उडाइरहेको छ है। म चाहिँ ब्याक गियरमा पनि बसेर हिँड्दैछु है। यस रमाइलो भइरहेको छ आज। अब धेरै साथीभाइहरूले चाहिँ मलाई फोन पनि गर्नुभयो होला होइन, हाँडी घोप्टे हुने साथीभाइहरूले। र अब आज फोन चाहिँ बिग्रेर पनि मैले हस्पिटलमा पुऱ्याएको छु, फोनलाई उपचार हुँदैछ है। भरे बेलुका चाहिँ दिन्छ मलाई डक्टर साहबले पनि। अब हामी अहिले ठ्याक्क मेन हाइवेतिर पनि निस्किसक्यौँ है साथीहरू। अब मेन हाइवेको त अब कुरै नगरौँ होइन, बवाल छ मिलन चोक है। अब यहाँबाट सिधै माथि अब हाम्रो सुके चौरीलाई पनि छोडेर जानुपर्छ भने यतापट्टि पनि गोस्खा नै हो, यो पनि मासु काट्ने ठाउँ नै, हाम्रो जस्तै व्यवसाय गर्ने ठाउँ नै हो है। हेलो, ल साथीहरूलाई हेलो गर्दै हुनुहुन्छ। तिमी नभए, तिमी नभए जिन्दगानी काँडा सरी छ, फेरि पनि हाम्रो केही गुनासो नै छ, तिमी नभए। सासूको छोरी आज पुरै फुलनदेवी भएर झुलिरहेको अवस्था छ भने हाम्रो भाइले गटङटङ गाडी कुदाइरहेको छ है। यस्तो दामी रमाइलो भइरहेछ आज। आज त भर्सको अब दुईवटा जिउँदो लास पनि बनाइसक्यौँ हामीले हाँडी घोप्टे। अब चाहिँ नबनाउने पनि, किनभने अब हामीसँग समय पनि छैन, टिम नै लाग्ला जस्तो पनि भइसक्यो भन्दैछ भाइले पनि। अब जति नै गरे पनि जति गरो बराजु खोइ के बाहिरै भन्छ नि, त्यस्तै नै अब सेटिस्फाई हुनुपर्छ, खुसी हुनु सिक्नु पऱ्यो, रमाउनु सिक्नु पऱ्यो, जे छ त्यतिमै। मासतिर हाम्रो कस्टमर बहिनी पनि जे छ त्यतिमै सेटिस्फाई पनि हुनुपर्छ होइन। त्यो भएर पनि आजको दिन चमाचम ब्युटिफुल लभली सुपर हिट पप तरिकाले हाँडी घोप्टे नकाट्ने हामी। अहिले चाहिँ हामी मिलन चोकलाई छोडेर पनि माथि सुकेचौरतिर आइसक्यौँ होइन। हाम्रो लेटाङ भिन्टेज चाहिँ यहाँनिर है, लेटाङ भिन्टेज यो हो, बबालै छ यहाँ पनि। यहाँ लापा सेकुवा कर्नर, लापा सेकुवा कर्नरतिर जाने। यहाँदेखि हामी फेरि यता लेफ्ट लिनुपर्छ है, लेफ्ट। यहाँदेखि माथि सिधै गयो भने गोबारीतिर पुगिन्छ होइन। हामी गोबारीतिर नजाउँ, हामी गोबारी जाने बाटोलाई छोडेर चाहिँ सर्लक्कसँगले लाभा सेकुवा कर्नरतिर चाहिँ जाउँ। बाटो अलिकति अवरोध चाहिँ हाम्रो काकीको हाउस पनि फुपूहरू पनि यहीँ पो रहेछ। हिजो त जानुभएको छैन, फुपूहरू यहीँ हुनुहुँदो रहेछ। अब यहाँबाट सिधा उता पनि गइन्छ है फेरि। छिराउ छिराउ भाइ, छिराउ छिराउ, भित्रै छिराउ न, गटङटङ छिराउ न यार मेरो भाइ, चमाचम तरिकाले छिराउनु हो लापा सेकुवा कर्नरमा। लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि गटङटङ हाम्रो 17 सिटे हेलिकप्टरमा अलपत्र हुने गरी पनि ल्याइदिइसक्यौँ है। सधैँ चाहिँ म स्कुटीमा पनि आउँथेँ, आज चाहिँ अब नो यहाँ लुगा दसैँको लुगा जस्तो चटक्क परेर आएको छु होइन। त्यो भएर पनि 17 सिटे हेलिकप्टर पनि ल्याइदिएको पनि हाम्रो चमाचम ब्युटिफुल लभली सुपर हिट पम्प साउनीहरू स्टाफहरू चाहिँ सबैजना भित्रपट्टि बसिरहनु भएको छ होइन। अब सेकुवा कर्नर पनि चल्ने चल्ने बेला भयो, अब कस्टमरहरू पनि आउने आउने बेला भयो है। जस दामी छ, अब मैले भनिराख्नु पर्दैन हजुरहरूलाई होइन, कतिको चमाचम हुन्छ भनेर यहाँको सेकुवा। अब हामी चाहिँ अब आज फेरि हाँडी घोप्टो निकाल्नु पनि जानुपर्ने भएर पनि यो 17 सिटे हेलिकप्टर लिएर आएको। अब यहाँ आइसकेपछि हल्का केही त चमाचम भएर जानै मन लाग्छ होइन, त्यत्तिकै जानु मन लाग्दैन। अब भाइ के चाहिँ खाउँ त हौ बाबा? ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ हाम्रो आन्टीको हाउसमा मुन्टी सहसिम लामीटार होइन, अब आन्टीले चाहिँ अब फोन कति गरेँ, बाबु तपाईँको फोनै लागेन पनि भन्नुभयो आन्टीले। तर मैले मेरो फोन चाहिँ अब बिरामी भएर चाहिँ हस्पिटलमा जोइन गरेको छु भनेर आन्टीलाई पनि सुनाएँ, अघि पनि हजुरहरूलाई भनेँ होइन, धेरैले फोन गर्नुभयो होला भनेर पनि भनेँ। अब यो चाहिँ लामिटार हो, बेलुका बेलुका पनि भइसक्यो, भाइ र म दुईजना मुन्टेको छौँ। अब हाउस यही हो आन्टीको होइन। अब यहाँबाट सिधै तल हो, धेरै तल हो। अब 17 सिटी हेलिकप्टर हाम्रो यहीँ छ, यहाँबाट झिक्नु चाहिँ एकदम गाह्रो चाहिँ गाह्रै हुन्छ होइन। अब भौगोलिक हिसाबले पनि उहाँको चाहिँ अब खोर चाहिँ तल भएको कारणले गर्दा पनि हामी अब यहाँबाट सर र यता अगाडिबाट सासूको छोरीहरूलाई पिकनिक खानु लग्यो, अस्ति लगेको थिएँ मैले यही 17 सिटी हेलिकप्टर, त्यही बाटो हुँदै हुँदै हामी घुमेर फेरि यहीँनिर आइपुग्नुपर्छ। यहाँ सिधा तल यही घरको सिधा मुनिपट्टि आउनुपर्छ भने आन्टीहरू पनि बसिरहनु भएको छ। आन्टीले पनि अब बा आज पनि आउनुहुन्न कि भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, तर अब हाम्रो भ्याइ नभई भए पनि व्यस्तताको कारणले गर्दा अलिकति ढिलो भयो। ठिकै छ, गुनासो छैन। अब आन्टीले फेरि अरू बेला पनि फेरि हाँडी घोप्टे हुँदाखेरि चाहिँ सम्झिनु पऱ्यो नि आन्टी फेरि।
ल ल ल, अनि तपाईँले नै दिन्छु नि त, भइहाल्यो त, तपाईँले नै लानु न त।
हजुर, मलाई पनि दिनुहुन्छ नि होइन?
हुन्छ हुन्छ।
ऊ चाहिँ अब तामाङ नि अरे, यहाँ मेरो भ्लगमा के पनि भन्दैछ नि, त्यो सुँगुर धनी बिचरा सिधा हुनुहुँदो रहेछ आन्टी चाहिँ।
ए अस्ति लगाएको भिडियोमा
बोल्नु जान्नुहुन्न रहेछ, मैले फेसबुकमा पनि लाग्छु, धेरैले मन पराएको छ। अनि बिचरा आन्टी चाहिँ बोल्नु जान्नुहुन्न रहेछ, तर उतापट्टिको बहिनी लिम्बुनी त होइन होला पनि भन्ने भएको थियो। तामाङ नि हो बहिनी चाहिँ, कुन तामाङ?
योन्जन।
योन्जन। आमामामा, हे के अरे तामाङहरू फेरि यस्तो खरो हुन्छ, यति राम्री पनि हुन्छ, त्यसै पनि राम्री हुनुहुन्छ होइन। तामाङ पर्नु भएको रहेछ है, त्यो भएर पनि राम्री बबाल चमाचम नै हुनुहुन्छ। जस उहाँले पनि यसो हजुर मामा नमस्कार, मेरो मामा नमस्कार। अब होमा हैँसे मात्रै लगाइदिनु भएको, बिचरा आन्टीलाई त्यति अब जान्नुहुन्न रहेछ, अब व्यवहार गर्नु, अब हाँडी घोप्टेको कसरी मुद्दा मिलाउनु पर्ने, के गरी मुद्दा मिलाउनु पर्ने भन्ने कुरा बहिनीलाई चाहिँ थाहा रहेछ होइन। त्यो भएर पनि बहिनीलाई डाक्नु भएको रहेछ। उहाँहरू छिमेकी छिमेकी पनि हुनुहुँदो रहेछ। ल आन्टी, अब हामी हाँडी घोप्टे झिक्नु जान्छौँ होइन। अब केही छ त तामाङनी बहिनीको सन्देश, योन्जन बहिनीको सन्देश हाम्रो युट्युब च्यानलमा?
अब बोलाउँदाखेरि फेरि फेरि आउनु पर्यो, गागेको नगर्नु, गागेको नगर्नु, फोन गर्दा उठाउनु पर्यो, ढाँट्नु भएन होइन।
मुन्टिनु पर्यो होइन।
2 महिनामा चाहिँ नआउनु होइन, एकै महिनामा आउनु, एकै महिनामा आउनु, एक महिनाभित्र चाहिँ भनेको जति हाम्रो दुःख हेरेर भाउ दिनु अब भनेको जति तपाईँ पनि नमर्नु
होइन,
हाम्रो त्यो टाढो
होइन।
हजुर हजुर,
दिने ठाउँ बाटो हेरेर पनि अलिक दाम दिनु।
होइन मैले बाटो हेरेँ फेरि यतापट्टि लिम्बुनी कडा छे कडा, यहाँ गफ हुँदैछ, गफ हुँदैछ। उहाँ चाहिँ उहाँको चाहिँ फेरि अब हाँडी घोप्टेको बेबी चाइल्ड राईमाइली तिननिर छ उतापट्टि, अलिक सानो सानो छ पाठा, 2-4 दिनमा मुन्टिनु नि दाइ भन्ने खालको पनि कुरा गर्नुभयो बहिनीले पनि।
एक सरलाई देखेर बर्बाद हुन्छ।
अब बहिनीकोमा आउँछौँ। ल आन्टी, अब चाहिँ हामी लाग्छौँ ल गटङटङ 17 सिटी हेलिकप्टरमा।
ल ल ल ल ल,
देवी देउताहरू केही त लाग्दैन नि तपाईँहरूको?
लाग्दैन त्यस्तो हाम्रो छैन,
लाग्दैन लाग्दैन।
अघि मान्छे सही भयो।
मन चाहिँ सकेको?
यो नानीले हेर नि यहाँ मलाई तानेर पुरै।
ल मन चाहिँ सक्नु भयो अरे, देवी देउता लाग्दैन न त। कतिको चाहिँ के हुन्छ भने मुन्टो बाङ्गिन्छ क्या, कतिको चाहिँ मुन्टो बाङ्गिने हुन्छ नि त, बाङ्गिँदैन नि होइन?
मागिँदैन, एकदम सिधा हुन्छ।
सिधा सिधा लाग्दैन केही पनि, लिम्बूको पनि
त्यस्तो छैन।
त कहिले आउनु भएको थियो?
केही लाग्दैन, यता मगरको पनि केही लाग्दैन, तामाङको झन् भए पो लाग्छ।
तामाङको पनि लाग्दैन, लाग्दै लाग्दैन है। ल है, ल अब जाने। के छ बुनु खबर हो भने तिम्रो?
तर तामाङ
ठिकै छ दाइ।
आरामै छौ नि होइन?
आरामै छु।
आमामा, हाम्रो बहिनीलाई पनि धेरै धेरै वर्षमा भेटायो। के कुन साबुनले मुख धुन्छ बाबा तिमी यति सुपर हिट देखेको छौ त आज? बिल्ला गरेको नि साँच्ची भनेको बाबा। ल अब चाहिँ हँसौली मात्रै गरेको, अब चाहिँ लाग्छौँ ल फाइनली। अब केही छैन नि त्यस्तो भनेपछि फोन गर्दाखेरि मुन्टिनु पर्यो सर्लक्क।
छैन छैन छैन, बिल्कुल छैन। मुन्डिनु पर्यो, पर्यो, ढाँट्नु भएन।
ल ल भाइ, लु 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 ल,
उहाँलाई उसलाई देखाइ नराख्नु, तपाईँले किन्नुहुन्छ र तपाईँले लानुहुन्छ, दुःख देखेर त्यस्तै दाम लाउनुहुन्छ भनेर अस्ति बोलाएको।
त्यहाँ त्यसरी नदेखाउनु, बिक्री गयो भने हाम्रो बुढाहरूले फेरि।
सही कुरा, सही कुरा हो, सही कुरा। लु आन्टी लु। अब यस्तो नि त बाबा हेर, अब यो तिमीलाई थुतना तिम्रो युट्युब भ्लगमा देखाउने बित्तिकै तिमीलाई पहिला लान्छ भन्ने कुरो होइन, होइन लाँदैन।
लानु पनि सक्छ होइन, अरूहरूले मन परायो भनेर लग्यो भने होइन
हुन त अब तिमीहरू यति राम्रो राम्रो छौ कि
अनि के गर्ने?
सायद।
आम्मा गाह्रो भयो, गाह्रो भयो। लु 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 लु, यहाँ बस्नु हुँदैन धेर। लु लु, अब 17 सिटी हेलिकप्टरमा हामी गटङटङ लाग्यौँ है बाबा। ल लु गयौँ। अब चाहिँ हाँडी घोप्टे हुँदा सम्झिनु पर्यो लाटागाडा फ्रेस हाउसलाई। एक रे। लु अब हामी खोलातिर लाग्दैछौँ है साथीहरू, यताबाट जानुपर्छ।
चमाचम हाँडी घोप्टे झिक्नुको लागि डोरी खै भाइ? ए ल डोरी यहीँ छ। फुलै छ नि हौ भाइ, अनि 27,700को पो त हौ। जस मजाको छ, वनस्पति घिचेको आइटम हो, राम्रै छ होइन। लामिटारको इन्डिङ पोइन्ट हो यो चाहिँ, माथिको मेन पोइन्ट। हामीले सासूको छोरीहरूलाई मैले यतै ल्याएको थिएँ पिकनिक खुवाउनु। छिटो जाउँ, सासूको छोरीले सम्झ्यो कति ढिलो गरेको भन्दै होला मनमा नै। रानी पानी होटल, यो होटल पनि राम्रो चलेको हो पहिले। हामी हाँडी घोप्टे लिनु, हाँडी घोप्टे लिनु है। एकछिन रोक रोक रोक। के छ मेरो बुढो? सुँगुर छैन, सुँगुर बेच्ने सानो सानो छ। ल भोलि पर्सि आउँछु ल, बाई। ए ल बाई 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 बाई। लु जाउँ लु जाउँ लु जाउँ। आम्मामा यतापट्टि हेर्नु त, सिमे साग पुरै लटरम्म लटरम्म छ सिमे साग। यता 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 भाइ, अब यता बिस्तारो जाने हो। साँझ पाखा एकान्तमा तिमीलाई सम्झँदा महँगो हुन्छ। कस्तो दामी मोमेन्ट देखिएको यार यहाँबाट। What is this लफडा? यो उयो माथि पल्लो बाटो खोला खोला पनि कुद्छ हाम्रो गाडी, खोला खोला पनि कुद्छ। ए के अरे, हिँड हिँड हिँड, बाटो पो छ कि छैन यार। ऊ त्यहाँबाट टुङ्ग्यो भने पो टेन्सन हुन्छ त। हिँड त हिँड त हिँड, तै पनि हिँड, हेरौँ बाटो यताबाट जान्छ जाँदैन। बाटो चाहिँ खतरा छ है, खतरा छ। बन्दै गरौँ। मस्त है हाम्रो 17 सिटी हेलिकप्टर पनि। अब कत्रो ढुङ्गा हो बाफ, हेर न त्यो रुखले चाहिँ पनि। यता सिधै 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 हिँड। यहाँ कहाँ भन्यो नि त्यो आन्टीको त कता भयो, कता हौ? ए आन्टी, ए उयो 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 भर्खरै म उत्रिन्छु। आम्मामा है?
के गर्दैछस्?
ए यहाँ डोरी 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 फुस्क्यो।
ए ल ल ल।
हजुर गाडी अब आम्मा यहाँ फेरि बाँध लगाएको रहेछ भनेपछि कताबाट झारौँ त हौ हाँडी घोप्टे। ए यहाँबाट छिराउन, यहाँबाट कताबाट? अनि त्यहाँबाट छिर्दैन नि, यताबाट छिराउ न, छिराएर ब्याक गर्दा हुन्छ, ल्याउ त। ए ल बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो चाहिँ अब यहाँबाट ल्याउँछ भाइले होइन। अनि त्यहाँदेखि छ्याक्क हामीले हाँडी घोप्टे चाहिँ कहाँबाट झिक्नु पर्यो भन्दा हाँडी घोप्टे यहाँबाट छिराउनु त भाइ, यहाँबाट यस्तो छिराएर लिएर यता लैजाऊ अनि ब्याक हान। 17 सिटी हेलिकप्टर कुद्छ नि हौ। फर्काउँछ अहिले। ब्याक गरेर ल्याऊ, ब्याक गरेर थोरै ल्याऊ, ब्याक गरेर। ल्या हो, फस्यो क्या गाडी हौ। ए ल्याउ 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 ल्याउ। आमा, अब यहाँबाट चाहिँ चढ्नु पर्ने भयो। के अरे, अझै ल्याउ, back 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 gear ल्याउ, ब्याक गियर अझै। हो लु, छोड्दो छोड्दो, लु छोड्दो छोड्दो, चमाचम भयो। अब यहाँबाट हाँडी घोप्टो झिक्नु चाहिँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै हुन्छ हुनु चाहिँ। अब पाहाडतिर त्यही भएर जानु मन लाग्दैन, हाँडी घोप्टो निकाल्नु धेरै टाढो पर्छ। आइया ल, अब यहाँ
तपाईँहरूले डोरी पनि नल्याउनु भएको छ, म नाम्लो खोलिदिँदैछु है।
होइन छ आन्टी, डोरी छ छ छ, ल्याउनु पर्छ नि हामीले त, डोरीहरू त नल्याइ त हुँदैन नि त।
छ ल्याएको छ? लु भाइ डोरी ल्याउनु, म त नाम्लो पो हत्तापत्ता खोलिदिन्छु।
होइन ठिकै छ आन्टी, ठिकै छ, डोरी सोरी ल्याएको छ, केटो ठिक छ, गतिलो छ, गतिलो चमाचम नै छ यतिको, पम्पै छ, पम्पै।
हाँडी घोप्टे गतिलो छ हौ, त्यत्तिको अर्ग्यानिक है यो फेरि।
अँ प्योर अर्ग्यानिक।
कुनै त्यो जाँड रक्सीको सर्ट खाएको, चक्कर सक्कर खाएको होइन यो।
यसको आन्द्रा भुँडी ठुलो चाहिँ ठुलै रहेछ, किनभने यसले हएको क्या यहाँ त लेड हात्तीको बच्चाले यत्रो हएछ कि।
अहिले त आज भोलि चाहिँ त्यस्तो हग्न थाल्यो, नभए पहिला सानो थियो कि।
ल सर्लक्क सर्लक्क बाँध भाइ।
ए झर्छ कति कति सुँगुर झार्छ।
यहीँबाट अब बिस्तारै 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 फकाइ फकाइ झार्नुपर्छ नि त, फकाइ फकाइ। लु उता उता हिँड्यो, उता पर त हाँडी घोप्टेको बच्चा हेर्नु नि तिम्रोमा चाहिँ।
यो यता
ए यही हो, ए सानो सानो रहेछ नि त बाबा ज्ञानी।
पहिला पसेर बाँधेको त बाबु
2 महिना पुग्नु आँट्यो होला।
अँ 2 महिना पुग्नु आँटेको आइटमहरू यो होइन होला हौ, 2 महिना पुग्नु आँटेको त।
अब 16 गते त 2 महिना पुग्छ होला।
लड्का चाहिँ यो रहेछ क्या हो नि,
अँ, त्यो चाहिँ छेरौटीले भेटेर खुस्किनु आँटेको।
पम्चर हुन आँटेको यो।
नानी कान्छो जन्मिएको क्या, छोरीहरू ठुल्ठुलो, ऊ कान्छो।
सोसरी। अँ ल,
अँ,
लड्की चाहिँ कतिवटा छ बाबा?
जम्मा छ कतिवटा छ हौ? ए, 5वटा मात्रै रहेछ,
5वटामा लड्का एउटा, लड्की 4टा।
अरू सबै लड्की चार। अगाडिकोमा पनि 7वटा जन्माएको थिएन, अगाडिकोमा पनि त्यस्तै थियो,
अँ लड्की नै लड्की सबै भनेपछि यसलाई यसको पोइ चेन्ज गर्ने बेला भएको रहेछ हो, र पनि भएन है, पोइ चेन्ज गर्दा पनि हुन्छ क्या।
2 बेत मात्रै भयो त्यस्तै। पोइ चेन्ज नै गरेको गर्नु चाहिँ।
तर खुट्टाहरू चाहिँ मजा मजा टिक्रिक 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 खालकै रहेछ है, अल्गो अल्गो छ।
अँ, अग्लो अग्लो छ। पोइ चेन्ज गरेको जस्तो लाग्छ कि गरेन नि।
गरेन होला हौ, पोइ चेन्ज गरेपछि चाहिँ नि अलिकति फरक निस्किन्छ बच्चाहरू।
ए,
त्यसो हो, पाठा राम्रै छ यतिको, नराम्रो होइन राम्रो हो।
जो सानोले चाहिँ छिर्दैछ, ठुलोहरू चाहिँ राम्रै छ। माउले फेरि अलिक भन्ने जस्तो चारो खाँदैन कि अलिक।
म जस्तो नि फुल नमस्ते नै भइसकेको छ बिचरा। त यत्रो 5वटा पाठाले पनि यस्तो बनायो भन्दा त अनि
एउटा 6वटा थियो कि अघि बिहान एउटा दिपडायो होला, अरू अब यति।
ए अँ ए लभली पिस चाहिँ दिइपठाएको होला भनेपछि विश्व सुन्दरी जस्तो चाहिँ।
खै त्यो त थाहा छैन घरको धनीले के गर,
अनि यहाँ आँडाउडी बिल्लाहरू चाहिँ नछानेर नदिनु भन्नु क्या, दिएपछि एक मुष्ट एउटैलाई बेच्नु भन्नु।
त्यो चाहिँ उसको आफ्नै घरमा पठाएको क्या।
ए हाउसमा
खै तपाईँको लिम्बुनी बहिनीलाई सोध्नु माथि गएर।
जेठानी देउरानी दुईजना, तिमी चाहिँ जेठानी कि देउरानी भयो?
अँ, म जेठानी, ऊ देउरानी।
देउरानी। ल ठिक छ। राईमाइलीले बच्चा राम्रै झिकेको आन्टी होइन, तर अलिकति के हो भन्दाखेरि यो पोइ चेन्ज गर्ने भने यसको बोयफ्रेन्ड चेन्ज गर्यो भने पाठा राम्रो निकाल्छ, बुच्चै बुच्चा झिक्छ क्या, त्यस्तो पनि हुन्छ।
यो तार खोलिदिनु त भाइ, मैले त सकिनँ।
अहिले एकछिन आन्टी पहिले बाँधोस् न भाइले।
बाँधेर लडाउन पर्छ।
ओहो भाइ भाइ टाउको फुटाउँछ है। ल साथीहरू अब अप्ठ्यारोमा पऱ्यो, अप्ठ्यारोमा पऱ्यो। अब हामी हाँडी घोप्टे लोड गर्नुपर्छ, यहाँ अलिकति बाँध्नु पनि अप्ठ्यारो हुन्छ भाइलाई पनि। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अघि नै मैले हजुरहरूलाई भिजिट पनि गराइदिएँ। अब निकाल्नु पर्ने चाहिँ यस्तो ठाउँबाट हो, एकदम साह्रो गाह्रो अप्ठ्यारो पनि चाहिँ हाम्रो भाइलाई चाहिँ अब घोडा चढेर हिँड्दा पनि हुन्छ, त्यो सुँगुरले है, सुँगुर माथि नै चढेर निस्किँदा पनि हुन्छ। तर अब झिक्नु चाहिँ गाह्रो गाह्रो छ, र पनि अब ट्राई गर्छौँ होइन हाँडी घोप्टोलाई निकाल्ने। छोड्नु आन्टी, छोड्नु आन्टी, छोड्नु। अहिले तपाईँको प्रेसर सुगर बढाइन्छ, कहाँ समय हिँड्नु भएको? सुँगुरलाई चारो दिए जस्तो हो यो।
तिमी क्यामेरा लडाउँछ है।
अब यहाँबाट झार्नुपर्छ भाइ। ठेला त ठेला, भत्ता भत्ता ठेला, ए ठेला ठेला ठेला।
आमा ए लु भाइ, लु, लु, आमा झन्डै मलाई पनि सोह्र। ल आइज, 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 आइज। के गर्ने, पाहाडतिर गाह्रो हुन्छ। आमा ए टो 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 लु तान। हँ, तिमीलाई मलगाडीमा झन्डै मेरो खुट्टा भाँचियो। आमा इष्ट नै भयो नि हौ। भाइ पख पख भाइ भाइ आया बिस्तारै झार्नुपर्छ। बिस्तारै। लु त झर त तिमी। अब एक स्टेप झारौँ। आइया पख लु त, लु त, आइज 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 आइज। आइया अँ ल ए लु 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 17 लडाउनु खोज्छ त। उठ उठ हातले हात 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 हात। ए आमा ढाँट दुखो।
ल उठ।
लु ढोका लाऊ। आमामामा सासूको छोरीले आज चाहिँ मालिस गर्नु लाउनु पर्यो। ए घोडा फुस्को झन्डै बुढो हड्डी हेत्तेरिका। लु झन्डै अटेन। यसको लेदर चाहिँ नि आन्टी बाकुल आउँछ। यसको लेदर छाला छाला मोटो आउँछ यसको। सुँगुर ठिकै हो, तर वनस्पति घिचाएको भोलि चाहिँ यसलाई पङ्चर बनाउने साथीहरू होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट तिते लहरा घिचेको हाँडी घोप्टे घिच्नु चाहिँ मन लाग्यो भने लाटागाडा फ्रेस हाउसमा मुन्डिनु होला भोलि है। बिहानको लटमा हुन्छ यो बबाल चमाचम नै छ। तिते लहरा भनेको चाहिँ अब यो खोलातिर पाउँछ होइन, तिते झार एक दुसो तितिने लहरा चाहिँ हो। तितिने लहरा धुसुरे घिचेको चाहिँ बबाल चमाचम हुन्छ होइन साथीहरू। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यही चिचाङ खोलामा पनि टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पापा।